यो छेत्री बाहुनी चाहिँ कहिले नबनाउनु, साह्रै साह्रो रहेछ कुराउनी खोज। बुढी चाहिँ फेरि अहिले हामी दमौली जाँदैछौँ।
अनि यो गाउँको भ्यू हेर्दै फेरि हेर्न सक्नुहुन्छ अर्को सोल्टीलाई।
हेरिराख्नु मन लागिरहेछ तिमीलाई त हौ, के राम्ररी देखि। अहिले चाहिँ हाम्रो बाइक बिग्रेर चाहिँ। हेलो एभ्रिवान, welcome back, फेरि पनि स्वागत छ हाम्रो नयाँ भिडियोमा। र म र बुढी चाहिँ फेरि अहिले हामी दमौली जाँदैछौँ। पूर्वदेखि यहाँ अहिले हामी कतिवटा जिल्ला, धेरै जिल्ला घुमिसक्यौँ कि हामी, जिउहरू थाकेर है धेरै के भइसकेको छ। तर आज चाहिँ भने हामी दमौली जाँदैछौँ र अब हामी भिडियो नरही है जाउँ है, ल let's go.
अहिले चाहिँ हामी लुम्ले कोतिर आउँदैछौँ, जाँदैछौँ। हेर्न सक्नुहुन्छ पारीको गाउँ। अनि यो गाउँको भ्यू हेर्दै फेरि हेर्न सक्नुहुन्छ अर्को सोल्टीलाई।
टाढोको ससुराली कहिले टाढो नबनाउनु होइन, त्यही माथि यो छेत्री बाहुनी चाहिँ कहिले नबनाउनु, साह्रै साह्रो रहेछ कुराउनी खोज।
कुराउनी खोज्दा।
ल अब कुर्छ
कुराउनी नै चाहिन्छ भन्ने छैन ल भाइ त।
अनि कुराउनी त अरे त।
यसरी मलाई यस्तो गाह्रो लाग्छ। यो लिम्बूको बुहारी पनि नहुनु, जहाँ
गजब बेइज्जती है।
भुइँसरी सेवारो गराएको गराएकै गराएको गराएकै मर्नु ढाड खुस्किन्छ।
ए कमसेकम त अनि भुइँसरी सेवा र गरेर आफूभन्दा ठुलो मान्छेलाई त गर्नु पर्यो त अनि, नगरेर हुन्छ?
खुबैको कसले गर्छ भुइँसरी सेवा? हामी नमस्कार गर्दा पनि हुन्छ त, उहाँ खुट्टामा गएरै ढाड निहुराएरै भुइँसरी सेवा गरेर मर्दैन मान्छे त्यत्रो दिनभरि भुइँसरी सेवा र भुइँसरी सेवा।
म बोल्दिनँ, बोल्दिनँ म।
लु तपाईँ गर्नु।
अहिले चाहिँ हामी यहाँनिर पोखराको कुन ठाउँ अरे?
यो तल्लो गगनगौडा
तल्लो गगन गौडा भन्ने ठाउँमा आएको छौँ। पछाडि हिमालहरू देख्न सक्नुहुन्छ, यो अन्नपूर्ण हिमाल नि, अन्नपूर्ण
होला। यो त सगरमाथा हो।
कुन यता चाहिँ सगरमाथा,
यो त सगरमाथा हो। यताको चाहिँ अन्नपूर्ण हो कि अन्नपूर्ण हो कि भैरव?
यता ए यो त सगरमाथा, उयो सगरमाथा रे, यता अन्नपूर्ण यता। अनि हामी चाहिँ अहिले यहाँनिर पुरै घुमिरहेछौँ अहिले। ल फेरि पनि हामी कस्तो घामले कालो देखियो यो। ल यता हेर न कता गयो हिरोनी,
के हेर्नु नि आइमा
हेरिराख्नु मन लागिरहेछ तिमीलाई त हौ, के राम्ररी देखिरहेछ त।
के राम्ररी देखिरहेछ त।
और कितना झूठ बोलेगी और क्या क्या सच सुनूं तुम्हारा।
ए हो र? ल
ल ल भरे फेरि भेटौँला, अहिलेलाई चाहिँ फेरि।
A few moments later.
त्यो चाहिँ के रहेछ? वर्कसप रहेनछ? के रहेछ?
त्यो टायरहरू पङ्चरहरू बनाउने टायरहरू पम्पहरू लगाउने मात्रै रहेछ। अहिले चाहिँ हाम्रो बाइक बिग्रेर चाहिँ गाडीमा पुरै
हामी यही दमौलीसम्म हो।
दुःख पाइयो। गाडी चाहिँ पछाडि छ।
उता पोखराबाट दमौली आयो।
अहिले गाडीमा दाइलाई मागेर हामीले दाइलाई चाहिँ भनेर बाइक चढाएर अनि हामी जाँदैछौँ अहिले बाइक बनाउँदै। अहिले दमौली, अब दमौली जाँदैछौँ। एकजना हाँसेको हाँसेको छ। ल अब अहिले हामी बाइक बनाएर ओर्लेर वर्कसपतिर झरेर त्यसरी गर्नेछौँ। अहिलेलाई चाहिँ
फाइनल्ली हाम्रो चाहिँ बाइक 4 घन्टा लागेर बाइक बन्यो होइन। अनि हामी चाहिँ अहिले साथीको घर जाँदैछौँ। अनि 4 घन्टा लस्ट भयो हाम्रो यहाँ, 4 घन्टा झन्डै 5 घन्टा लस्ट भयो। हामी 12 बजे 11:30 बजे दमौली आइपुगेको मान्छे अहिले 4:30 हुन लागिसक्यो। भने चाहिँ हाम्रो 5 घन्टा लस्ट भयो। आज हामीले के के प्लान गरेर आएको थियौँ दमौली, सबै चकनाचुर, केही छैन। अब हामी चाहिँ जाँदैछौँ। के भन्नु?
के भन्नु, रिस उठिरहेको
हामी चाहिँ बाटो त दुईटा रहेछ त त्यहाँ त,
के थाहा हो, बैरेनी कुमारटार भन्छ नि, यही बाटो जान्छ।
अझै अगाडि हो।
ए हस्, धन्यवाद
बैरेनी ताराको घर जान यति गाह्रो भयो माका डक्स, बाटो नचिनेर। दुईटा दुईटा बाटो कि यस्तो बाटो भएपछि अप्ठ्यारो, कता कता कन्फ्युज भइन्छ नि। बैरेनी कुमालटार कता हो? बैरेनी यही हो कुमालटार, अलिकति माथि हो। ल जाऊ, thank you.
धन्यवाद।
होइन भ्लगर, यतिकै भिडियो बनाएको। जाऊँ। कस्तो हातले छेकियो म्याक।
खाउ त होला भन्छ।
अलिकतिको त्यो फरक त रहेछ नि, अलिकति त्यो त्यसलाई भैरेनी।
1 किलोमिटर भनेको त अलिकति हो, 1 किलोमिटर भनेको अलिकति हो।
1 किलोमिटर भनेर देखा तपाईँ धेरै नबोल्नु। ऊ कुत्ताले स्वागत गर्दैछ तपाईँलाई। मेरो मिज्जू आएछ आज कति पछि
मेरो मिठो बुढी आउँदैछ भनेर
मिज्जू आएछ, मेरो मिज्जू। सरर सरर सरर
जाँदैछु।
के अरे
के गर्नु तारा दिदी, हामी जाँदैछौँ भन्ने कता हो बाटो खोइ?
कुमालटारी चोक खोल्छ, एउटा खोल्छ आउँछ भन्दै थियो।
माथि उतै हो हुन्छ। हामी चाहिँ तारा दिदीको घर पत्ता लगाउनु जाँदैछौँ हामी सिआइडी तरिकाले। कहाँ हो तर थाहा छैन, तर पत्ता चाहिँ लाएरै छाड्ने हो।
माइक जोडेको अर्को फोन झोलामा हालेर यहाँ साउन्ड पनि हेरेर आखा होला। अब यस्तै हो के गर्नु, कभी कभी।
ल त्यसबाट गर भन्नु